7 बजीदेखि स्कुल जान रेडी हुन्छ, 10 बजीदेखि स्कुल लाग्छ। यिनीहरूलाई कम्ती चाहिन्छ र होइन, तिमीहरूलाई कम्ती चाहिन्छ।
एउटा मात्रै हातले ताली बज्दैन।
सोही सोइला अन्तिम त सोही सोइला पे। बिएसएसले के जनाउँछ?
बीबाट बालमुखी, यसबाट ए बीबाट भगवती, यसबाट सेकेन्डरी, यसबाट स्कुल।
तँलाई स्कुलको आफ्नो स्कुलको नाम पनि अहिलेसम्म राम्रोसँग थाहा छैनस्, जानेको छैनस्। यत्रो यत्रो भइसक्यो है, अस्ति नै छरेको सानो सानो मैले देखाएको थिएँ तपाईँलाई, ठुल्ठुलो पुरै खोर्सानीको यो भइसक्यो।
अनि।
अनि नआए पनि केही छैन, भिडियो चाहिँ डेली आउँछु, एक दिन नभए एक दिन अवश्य आउँछ भिडियो। ए भ्युज एक दिन नभए एक दिन अवश्य आउँछ, अवश्य तपाईँहरूको माझमा पुग्छ मेरो भिडियो, हेर्दै गर्नु न होइन। Hello everyone, welcome back to my channel and new video. It's me Paruhang Rai. I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै एन्ड फिट एन्ड फाइन छु साथीहरू। अनि त्यही हो, अहिले चाहिँ बिहान पख भर्खरै भन्दा पनि के भन्नु र, घाम माथि पुगिसक्यो हो, घाम माथि पुगिसक्यो। अनि म चाहिँ घाम अलिक घामले राम्रो ताप दिएको छैन अहिले, भर्खर भर्खर निक्लेको, त्यो कारणले गर्दा घामले राम्रो ताप दिएको छैन, त्यही भएर म चाहिँ आगो तापिरहेको छु साथीहरू, आगो तापिरहेको छु। आगोको हालत त्यसो चाहिँ एउटा मुढा डढेको, परालहरू पोलिदिएको, अनि त्यसपछि सबै डढिसक्यो। अनि त्यति नै, अनि धुवाँ आइरहेछ, यसो हात यसो सेक्दै बसिरहेको छु साथीहरू। अनि त्यही म चाहिँ उठेर ब्रस स्रस गरेँ, त्यसपछि मुख सुख धोएर आगो ताप्दै बसिरहेको छु। अनि मम्मीहरू सबैजना घरतिरै छौँ अहिलेसम्म। हामी चाहिँ खाजासाजा पाक्दैछ, खाजासाजा खान्छौँ, चियासिया सबै गरिसकेपछि अब त्यतिकै बसेर दिन बिताउने कुरो पनि भएन, काम पनि गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि हामी खाजासाजा खाएपछि अब अनि अन्त कामहरू गर्छौँ साथीहरू। अनि त्यही हो साथीहरू। अनि अहिले चाहिँ ओभरै जाडो पनि हुन थालेको छ। अनि जाडोको मौसम पनि अलिकति हुँदै पनि अहिले त सिजनै पनि हो नि त। के भयो, के गर्दा लाग्यो त नि? त्यहाँको त्यस यो 7 बजीदेखि स्कुल जानलाई रेडी हुन्छ, 7 बजीदेखि स्कुल जानलाई रेडी हुन्छ, 10 बजीदेखि स्कुल लाग्छ। यिनीहरूलाई कम्ती चाहिन्छ र होइन, तिमीहरूलाई कम्ती चाहिन्छ। 7 बजीदेखि स्कुल लाग्छ साथीहरू, 10 बजीदेखि स्कुल लाग्छ, 7 बजीदेखि स्कुल जानलाई रेडी हुन्छ, त्यसपछि जान्छ। कति बजी पुग्दैछ माथि, छक्कै अचम्म। यिनीहरूलाई अनि पल्टेन त चैन पल्ट्यो। अनि त्यही हो साथीहरू, मलाई विश्वास छ अनि मलाई आशा पनि छ तपाईँहरू पनि सबैजना फिट एन्ड फाइन नै हुनुहुन्छ, सन्चै आरामै हुनुहुन्छ होइन। म पनि एकदम, हामी पनि एकदम फिट एन्ड फाइन छौँ। अनि त्यही हो। अनि आजको मौसमको कुरा गर्नु पर्दाखेरि चाहिँ आजको मौसम एकदम राम्रै भइरहेछ। आज चाहिँ यति सबै खुलस्तै छ आजको मौसम, आज एकदम खुलस्तै त सबैतिर पनि तपाईँहरू पनि देख्न सक्नुहुन्छ पुरै यो एकदम क्या मजा तरिकाले खुल्ला नै भइरहेको छ साथीहरू। आज त्यसो केही यस्तो यो त्यो हुन्छ नि बादल सादल यो तुवालो केही पनि लागेको छैन, एकदम एकदम छ। अनि तँलाई टाई बाँध्नु आउँछ? कसले सिकायो? कसरी बाँध्छ? लु बाँध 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 त, बाँध बाँध बाँध। यो पहिला यसरी यो यसो यसो यो माथि यहाँ निकालेर यसरी बाँध, अनि त्यसपछि यो गरेपछि तल बाँधिसकेपछि अनि माथि कस, त्यसपछि यसलाई यसरी पट्या लाठी है। लु बाँध, लु बाँध त, बाँध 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 छिटो बाँध।
माता लियाङ आमा, माता लियाङ, माता लियाङ।
ओइ।
आफै त पियाङ त ल पङ। बान बान बान।
उठ उठ नारी हो, मलाई डर छैन, एउटा मात्रै हातले ताली बज्दैन।
सोइ सोइला। अन्तिम त सोइ सोइला पे। बाँधिसकिस्? तँलाई खासै जातिले टाई बान्नु चाहिँ आउँदैन रहेछ है तँलाई। तँलाई जातिले टाई बान्नु आउँदैन रहेछ कान्छी। है? के BSSS? BSS मुसहर नियान। यसले चाहिँ के जनाउँछ? BSS ले के जनाउँछ?
बीबाट बालमुखी, यसबाट, ए, बीबाट भगवती, यसबाट सेकेन्डरी, यसबाट स्कुल।
तँलाई स्कुलको, आफ्नो स्कुलको नाम पनि अहिलेसम्म राम्रोसँग थाहा छैनस्, जानेको छैनस्।
यो स्कुलको नाम।
यो स्कुलको नाम भगवती हो? माथिल्लोको त बालमुखी। बालमुखी सेकेन्डरी स्कुल माथिको?
होइन, भगवती।
माथिको?
माथिको भगवती।
यो बालमुखी? ए, भगवती सेकेन्डरी स्कुल माथिको, यो यहाँको बालमुखी। अनि लगिसक्यो होला आमा, लगिसक्यो होला। अनि
आफै इनु चाङ्नी ताना। मुचो नि अलवाङ याङ हो।
अन्तिममा त दिने सम्झौतै गर्नु पर्यो, होइन?
राम्रै
दिकु। ल्याउनु पर्छ दिकु। अब यत्रो यत्रो भइसक्यो है। अस्ति नै छरेको सानो सानो मैले देखाएको थिएँ तपाईँलाई। ठुल्ठुलो पुरै खोर्सानीको यो भइसक्यो। अब यसलाई सारेर रोप्नु छ। सारेर रोप्नु छ। कहाँ? यहाँ? बेलती रोप्ने? मेरो अनि त्यो मेरो खोर्सानीहरू चाहिँ कहाँ रोप्नु त? यो तल्लोपट्टि रोप्नु खोर्सानी चाहिँ? डेङ कहिले बनाउनु? अहिले बनाउनु कि? अहिले? अहिले जति निकाल्दैन। मेरो खोर्सानीहरू पनि रोप्ने बेला भइसक्यो नि। अकबरेहरूलाई चाहिँ यस्तो गमलामा रोपेर अरूलाई चाहिँ यता रोप्नु पर्यो। अकबरे उम्रे त गमला भएको चाहिँ त्यतिमा यी छैन त्यो उकोहरू के, त्यो उहरू गिलेनहरूको काटेर त्यो त्यहाँ रोप्नु पर्यो क्या। दुई चार बोट रोप्नु पर्यो, कस्तो हुन्छ। अनि अरू यता रोप्ने क्या, कुन चाहिँ बाँच्छ भनेर। अकबरेको उसको बोटै पातै ठुल्ठुलो हुँदो रहेछ नि दिकु। ए, हुँदो रहेछ।
यो बिरोसी जाग्यो भने त तपाईँहरूलाई त यहाँ त
लरबरिया बोधी झुप्पा पाक्दै अकबरे।
हिउँदो त लिदुङ वारङ बर्खा पाक्दै रहेछ, बर्खा त लिदुङ हिउँदो पाक्दै रहेछ है बिरोसी।
र बिरुवा चाहिँ चाँड पुग्छ
नि।
हजुर, दिकु। भेट्दैछ रहेछ।
तर खोइ, चिसो छैन।
अब त रोप्ने बेला पनि भइसक्यो होइन दिकु?
कर्ची खोनमा त कर्ची मेन किन कर्ची पङ आइखिता चोया बो त मगाली।
Pong तारा बो तारा थोमा किन तारा भाटा अनि कर्चीलाई अनि चेपामुम pong कोसामुम तारा छिमतुइ डर।
हाम्रो लसुन पनि जिब्लिँदैछ नि दिको जम्मा। तोन माथि उन्दा उन्दाको अझै तुतुमा चाहिँ जम्मा पफाक्दा किन तर कनारीमा यो पहुँदा।
मजाले छोसालो सानो कि मजाले ठुसिसको डल्ला धुपानम किन मेन ठिक्कैको बिरुवा लिखा त्यार मानम खोपिल्टा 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 मानम।
अनि मोदा
करङ करङ छोप्सुम किन।
मल पाक्दिन।
अनि मुमा किन मै?
अखा भरि रिसुङ।
अनि pong, ani mum pong rasa ui likdum.
खोपिल्टा खोपिल्टा मात्रै।
Ani likdum pong rasa. Wang wa pa masa sajilo. Mala sa pong rasa.
हजुर।
Wa ni muma pani ui likdum pong. Apa pa sa.
हजुर। Teng basa men छिटो men hang. Hani ko nalo je.
Kangaroo तैँले देखेको छस्, कस्तो हुन्छ कङ्गारू? फेरि फेरि बना न, फेरि बना त।
यसरी गरेर।
मलाई ठुलै देखिरहेछ। पुर्दिएछ होइन। अनि यसमा चाहिँ साथीभाइहरू, हामीले चाहिँ यो टमाटर, यो सब्जी त्यहाँतिर रोप्नु लागेको, त्यही भएर हामीले जोतेको। अनि म खाजा साजा खाइसकेँ साथीभाइहरू, म खाजा साजा खाइसकेँ। अघि चाहिँ मैले जोतिरहेको थिएँ, अनि भाइले खाजा खानुलाई पालो दिएको, त्यसले जोतिरहेको छ, अलिकति त बाँकी थियो, अनि त्यसले जोतिसक्नु लाग्यो साथीभाइहरू। अनि त्यही हो, घाम छ, घाम छ। अनि आज घाम आज पनि ओभरै लागिरहेछ लाग्नु चाहिँ। दिउँसो अलिक हिजोदेखि अलिक गर्मी गर्मी भइरहेछ क्या। हिजो लास्ट गर्मी भयो क्या दिउँसो, खतरा गरी बाफ जाडो मौसममा हिजो चाहिँ गर्मी भयो, गर्मी नै फुट्यो साथीभाइहरू। अनि त्यसले जोतिरहेछ हो। त्यसपछि अब हामी कति कहिले रोप्छौँ पनि अब जोती चाहिँ राख्नु पऱ्यो, जोती राख भनेर मम्मीले भन्नुभयो, त्यही भएर हामीले जोतिदिएको साथीभाइहरू। होइन, त्यही हो साथीभाइहरू, घाम यस्तो लागिरहेछ, आम्मामा, ओ यस्तो डेन्जर घाम लागिरहेछ, गर्मी चाहिँ खतरा भइरहेछ आज साथीहरू। अनि त्यो म चाहिँ एकछिन माथितिर पुगेर आएको, त्यो माथि गएको थिएँ, के कामले गएको, त्यो एउटा भाइ आएर कपाल काटिदिनु पऱ्यो दाइ भनेर, ल न त भनेर काटिदिएको, दिनभरि लाग्यो क्या कपाल काट्नु पनि। अनि त्यही हो, एउटा कुरा चाहिँ मलाई साथीहरू अलिकति दुःख लागिरहेछ क्या, के कुरा भन्दाखेरि अस्तिभन्दा अहिले मेरो भिडियोमा झन् भिडियो डेली हाल्दाखेरि झन् भ्युज कम आइरहेछ क्या, त्यो भएर घरिघरि दुःख पनि लाग्छ। तर पनि केही छैन, भ्युज नआए पनि म भिडियो चाहिँ जहिले पनि बनाइराख्छु साथीहरू, डेली हाल्छु भिडियोमा, भ्युज नआए पनि एक दिन नभए एक दिन कसो भ्युज नआउला होइन, अनि नआए पनि केही छैन, भिडियो चाहिँ डेली हाल्छु, एक दिन नभए एक दिन अवश्य आउँछ भिडियो, भ्युज एक दिन नभए एक दिन अवश्य आउँछ, अवश्य तपाईँहरूको माझमा पुग्छ मेरो भिडियो, हेर्दै गर्नु न होइन। अनि त्यही साथीहरू, अहिलेसम्म खाना पनि खाएको छैन, भर्खर आएको अहिले, अब घर पुगिसकेँ म, खाना खान्छु, 2, 2:30 भइसक्यो, अहिलेसम्म खानै खाएको छैन, त्यस्तो पनि हुन्छ र। त्यही हो साथीहरू, म खानासाना खान्छु, घर आइपुगिसकेँ। अनि आमा, मम्मीहरू खोइ? मम्मीहरू कता जानुभयो?
हजुर।
मम्मीहरू
मेन ngaसा लोक्सी।
आउनु भएको छैन?
खोइ।
खाना खानु भयो कि होइन? रोङ त जानिन पे? रोङ मेन्छ?
मेन ताङा यो।
ल्याख्या कति बेला आइपुग्नु नि है? मम्मीहरू त माछा पो मार्नु जानुभएछ साथीहरू। अहिले 2 बजीसम्म खानै सानै खाएको छैन। अब भो त, अब भो त, म यहाँ ढल्न लागिसकेँ। ए। म ढल्न लागिसकेँ। अनि त्यही हो, अब मम्मीहरू आएपछि खानासाना खान्छौँ हामी। घाम उतिया माथि पुग्यो साथीभाइहरू, अनि रात परिसक्यो। अनि त्यही हो साथीहरू, हामी चाहिँ खानासाना खाएर मम्मीहरू पनि आउनुभयो, टक्कै माछा मारेर आउनुभयो। त्यसपछि माछाहरू केलाइराख्नु भएको छ मम्मीहरू पर। म चाहिँ गाईबस्तु सारेर पानी सानी दिएर अनि चाहिँ भर्खरै आएको म, हात सात धोएर सबै आएको। अनि मम्मीहरूले माछा मार्नु भएको थियो, माछा केलाइराख्नु भएको छ उता चाहिँ मजा तरिकाले। अनि त्यो साथीहरू, माछा।
चिल्ने माछा।
माछा।
यो चिल्ने माछा, यो निल्ने माछा हो यो।
चिल्छ है, मैले तर उसकोहरू घाँटी पठाएको।
सिसुले चिले जस्तो चिल्छ नि आमा।
ए हे, अझ त लेख्छौँ को?
ला भाइ आला।
त्यस्तै हो साथीहरू, चाहिँ माछा हो। आज चाहिँ म माछा मार्नु गइनँ, आज म माछा मार्नु गइनँ। मम्मी बुवा, भाइहरू, दिक्कु दिदी सबै माछा मार्नु जानुभएको छ कि। लगभग 2 किलो 3 किलो त आरामले ल्याउनु भएको छ, मजाले ल्याउनु भएको छ। अनि म चाहिँ अस्ति नै गएको कि, अस्ति नै माछा मार्नु गएको, त्यति बेला माछा मार्न सकिएन, भएन, थिएन। त्यसो भए त्यो कारणले गर्दा मैले गिभअप गरिदिएँ माछा मार्न। अल्छी लाग्छ, घामले पोलेर, त्यही माथि पानी त्यस्तै हुन्छ क्या, छालै कालो बनाइन्छ क्या। त्यो कारणले म माछा मार्नु नगएको। आज चाहिँ यतै घरतिरै बस्दै, यता गाईबस्तु हेर्दै बसेँ म। अनि मम्मी बुवाहरू चाहिँ जानु भएर अहिले आउनु भएर खानासाना खाएर केलाइराख्नु भएको छ, टन्नै ल्याउनु भयो माछा। आज माछा र भात दन्काइदिने हो साथीहरू, दन्काइदिने हो। अनि भाइ बहिनीहरू स्कुलबाट आएको छैन। त्यो साथीहरू, घाम उता माथि पुगिसक्यो, घाम उता पुगिसक्यो। वस्तुहरू मैले यहाँ सारेर चढिरहेको छु मजाले। अनि त्यो आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट्नेछौँ। हेरेर इन्जोय गर्नु होला, साथसाथै माया पनि गरिदिनु होला। साथ र सपोर्टको एकदम कमी महसुस गरिरहेको छु मैले अहिले। साथ सपोर्ट पनि एकदम मजा तरिकाले गरिदिनु होला साथीभाइहरू, आरामले के, एकदम ढुक्कले। डेली म भिडियो हालिहाल्छु नि, ड्याङ्के ड्याङ्के छ र होइन। साथ सपोर्ट तपाईँहरूले दिनु न, भिडियो बनाउने जिम्मा मेरो, मलाई छोडिदिनु क्या, मेरो भयो होइन, भिडियो बनाउने जिम्मा मेरो भयो। अनि त्यो हो साथीभाइहरू, भोलि हामी अर्को भिडियोमा भेट्नेछौँ। हेरेर इन्जोय गर्नु होला, साथसाथै माया साथ सपोर्ट पनि गरिदिनु होला। Okay, bye bye, love you all, tata. अन्तिममा चाहिँ ङिचिक्क गरेको हाँसिदिएर। Okay, bye.